5 गते भित्र टिम आए पनि तपाईँहरूलाई म के भन्छु भने पुरुषतिर एटलिस्ट 12 टिम्स र वुमेन्सतिर 8वटा टिम त मिनिमम सहभागी नै भइहाल्छन्, किनभने already there are 8 and 16 teams.
समान स्ट्यान्डर्ड भएन, हामीले देख्दाखेरि समान स्ट्यान्डर्ड भएन।
यस्तो छ एउटा त्यो कुरालाई हामीले
अनि यो संरचनागत रूपमा पनि यो एकरूपता भएन, किनभने भोलि मानौ मैले पनि एउटा टिम बनाएर ल्याएर इन्ट्री गरेँ भने तपाईँ खेलाउनु दिने कि नदिने?
जी
त्यो कसरी एकरूपता भयो त? मैले ल्याएको टिमलाई पनि इन्ट्री दिने, विभागीय क्लब 3टा पनि खेल्ने, प्रदेश पनि खेल्ने, जिल्ला पनि खेल्ने, प्रतिष्ठान पनि खेल्ने, त्यो गर्दाखेरि एकरूपता कसरी भयो?
यस्तो छ, कुनै सुन्नुहोस् न, कुनै
मेरो एउटै प्रश्न, एकरूपता भएन तपाईँहरूको टुर्नामेन्टमा एउटा, अर्को चाहिँ च्याम्पियनसिप ठुलो कि लिग ठुलो, त्यो पनि भनिदिनुहोस्।
सक्छ।
Where is Dawali Milan club now?
कुनै पनि क्लबले अहिले मैले गर्न सकेको छैन, तर कुनै पनि क्लबले 3जना खेलाडी चाहिँ विदेशी ल्याएर आफ्नो
त्यसो भए एक सिजन ल्याएर वान सिजन वन्डर हो नि त तपाईँहरू क्लबहरू त।
सुन्नुहोस् न, एउटा विषय आउनुहोस्।
छ भने।
टिम महिलातर्फ 6वटा चाहिँ पुरुष के अरे 6वटा टिम, यो टिमहरू त सहभागी हुने निश्चित नै हो। किन भनेदेखिमा त्यो क्वालिफाइड भएको टिम स्वस्फूर्त रूपमा के बुझ्नु पर्यो भने त्यो टिमको सहभागिता 100% भइहाल्यो। तर लास्ट इयर हामीले यो प्रतियोगिता आयोजना गर्नुपर्नेमा आयोजना गर्न सकेनौँ। आयोजना गर्न नसक्नुको कारण भनेको तपाईँहरूले देखिराख्नु भएको छ कि यो 10th game हुन्छ हुन्छ भन्दाखेरि टाइम किल भयो, अनि भलिबल सङ्घको आन्तरिक कार्यक्रम पनि खलबलियो, त्यसको चाहिँ यो स्पोर्ट्सको जुन क्यालेन्डर छ विभिन्न सङ्घहरूको त्यो खलबिया हुनाले अब यो क्वालिफिकेसन सिस्टममा यो चाहिँ एनबिए क्लब च्याम्पियनसिप भनेको लिगभन्दा पनि ठुलो प्रतियोगिता हो। किन भन्दाखेरिमा यो प्रतियोगितामा देशको कुनै पनि क्लबले, जिल्लाले, प्रदेशले भाग लिन सक्ने र केन्द्रसँग केन्द्रको कार्यक्रममा जोडिनुको लागि पनि यो प्रतियोगिता गर्नु अपरिहार्य भएको हुनाले र नेपाल भलिबल सङ्घले जब म महासचिव भएको 2069 सालमा आज क्लबको अवधारणा, लिगको अवधारणा जुन सिर्जना भएको छ त्यहीबाट स्टार्ट भएको हुनाले यो टुर्नामेन्टलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि यस्तो विषम परिस्थितिमा पनि हामीले चाहिँ एउटा ब्रोडकास्ट पार्टनर नेसनली इन्टरनेसनली भलिबललाई चाहिँ एक्सपोजर गर्नको लागि, भलिबलको मार्केटिङको लागि नेसनल टिममा पनि देखाउने, ओटिटीमा पनि देखाउने, इन्टरनेसनली यसलाई चाहिँ चिपिङ गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि हामी चाहिँ केही हदसम्म सक्सेसफुल पनि भयौँ र उहाँहरूको सहयोगमा चाहिँ हामी चाहिँ यो प्रतियोगिता आयोजना पनि गर्नु गएका छौँ। हामीलाई थाहा छ, we are very thankful to all the donors जो चाहिँ अहिले भर्खरै महासचिवज्यूले नेपालमा बसेका दाजुभाइ दिदीबहिनीहरू, अमेरिकामा बसेका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ 20,000 50,000को पनि सहयोग गरिराख्नु भएको छ। तर यस प्रतियोगिताको जब हामी ठुल्ठुलो धनराशिको क्यास पुरस्कार राख्छौँ त्यो सबै सम्भव छैन। अबको नेपालको भलिबल भनेको तपाईँहरूले देखिराख्नु भएको छ, all of you are in the cricket mode, किनभने हिजो मात्रै टुर्नामेन्ट सिद्धियो, त्यो चाहिँ तपाईँहरूको लस्कर देखिराख्नु भएको छ। र मैले हिजो एकजना विदेशी साथीलाई के भन्यो भन्दाखेरिमा क्रिकेटको एनपिएल सिद्धियो, अब भलिबलको लस्कर स्टार्ट भयो, किनभने नेपाल भलिबल लिग हुँदैछ, फ्रेन्चाइजी लिग हुँदैछ, अनि प्राइम मिनिस्टर्स लिग हुँदैछ, साउथ एसियन गेम हुँदैछ, काबा नेसन्स लिग हुँदैछ, थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता भएको हुनाले अबको चाहिँ बाँकी टाइममा will give you entertainment through volleyball, त्यही उसको लक्ष्य। र 5 गते भित्र टिम आए पनि तपाईँहरूलाई म के भन्छु भने पुरुषतिर एटलिस्ट 12 टिम्स र वुमेन्सतिर 8वटा टिम त मिनिमम सहभागी नै भइहाल्छन्, किनभने already there are 8 and 16 teams भनेदेखि यो क्वालिफिकेसन गेममा स्वस्फूर्त रूपमा जोसँग पैसा छ, जोसँग लगानी छ र प्रदेशको लागि यो टेस्ट हो। प्रदेशमा अध्यक्ष महासचिव के को लागि भएका छन्? आफ्नो टिम तयार गर्नु नसक्ने, लगानी गर्नु नसक्ने र केन्द्रले देला र सङ्घीय सरकारले देला भनेर हेरेर बस्ने भनेदेखिमा त्यस्तो चाहिँ जिल्ला र प्रदेशको पनि काम छैन। तपाईँहरू टिम रेडी गर्नुहोस् भनेर हामीले भनेको छौँ। धन्यवाद।
इन्ट्रान्स कति राख्नु भएको छ तिमीहरूले? जिल्ला प्रदेश क्लबहरूलाई इन्ट्रान्स कति राख्नु भएको छ?
हजुर, इन्ट्रान्स फिस सबैलाई 15,000 रुपियाँ हो, तर कुनै प्रदेश हेर्नुहोस्, we have to go in understanding, हामीले यो कुरा बुझ्नुपर्छ। कुनै जिल्ला प्रदेशले टिम लिएर आउँछ, हामीलाई इन्ट्रान्स फी तिर्न सक्दैन, हामीलाई साह्रै गाह्रो पऱ्यो भनेदेखि will consider that.
कस्तो जिल्ला जिल्ला ल्याउने भन्ने भन्नुभएको छ होइन?
हजुर,
कस्तो टिम ल्याउनु? जिल्ला जिल्लामा प्रतिस्पर्धा गराएर ल्याउनुहुन्छ कि सिधै एउटा कुनै जिल्ला आएर तपाईँको रजिस्ट्रेसन गऱ्यो भने त्यसैलाई खेलाइदिनुहुन्छ?
होइन नि, यस्तो छ, जिल्लाको टिम भनेको त्यो चाहिँ प्रदेशको टिम कम्पोज भएर आउँछ, त्यस्तो टिम आउँछ।
त्यस्तो
हो, त्यो त उहाँहरूले गर्ने कुरा हो। र मलाई के लाग्छ भनेदेखि विगतमा तपाईँहरूले देखिराख्नु भएको छ, टिम सबै स्ट्यान्डर्ड टिमहरू हुन्छ। एनबिए क्लब च्याम्पियनसिप खेल्न जाने भनिसके पछाडि प्रदेशको टिमदेखि लिएर यहाँको क्लबहरू स्तरीय टिम नै हुन्छ, विदेशी खेलाडी आउँछन् होइन। यहाँ हिजो पनि अब दुई चारवटा क्लबले मलाई चाहिँ अब के नै भए पनि इन्डिया पाकिस्तानको स्ट्यान्डर्ड खेलाडीले चाहिँ ल्याउनै पर्ला भन्ने खालको कुरा चाहिँ इन्फर्मली भएको पनि छ, अब तपाईँहरू देखिहाल्नुहुन्छ। त्यही हो।
विदेशी चाहिँ कतिजना राख्नुभयो हुन्छ त्यो टिममा?
विदेशी त अलरेडी छ, नेपाल भलिबल सङ्घको पुरानो निर्णय हो, एउटा टिममा 3जना विदेशी खेलाडी खेल्न पाउँछ, तर त्यसको सबै विदेशी खेलाडीको प्रक्रियाहरू पद्धतिहरू चाहिँ पार्टिसिपेटिङ क्लब र टिमले नै गर्नुपर्छ।
जस्तै यो तपाईँहरूले चाहिँ प्रदेश क्लब र जिल्ला भन्नुभएको छ नि, जस्तै प्रदेशबाट पनि टिम आउन सक्नुभयो, जिल्लाबाट पनि आउन सक्नुभयो होइन?
हजुर, भनेको त्यो जिल्लाले पनि प्रदेशसँग सहकार्य गरेर आऊ भनेर भनेको, त्यो त्यहाँ मिलाएर आऊ भनेको,
अनि यसको अर्थ यो त्यही त, जस्तै तपाईँहरूको भाषामा चाहिँ प्रदेशबाट पनि टिम आउन मिल्यो, जिल्लाभित्रबाट पनि टिम आउन मिल्यो होइन त?
त्यो चाहिँ तपाईँको अलिकति लेख्नुमा फरक पऱ्यो होला, त्यसो भए
मैले हामीले सोध्न खोजेको क्लियर हुनु खोजेको जस्तै तपाईँले यसलाई लिगभन्दा नि ठुलो टुर्नामेन्ट भन्नुभयो भर्खरै, सुन्नु न, तपाईँले लिगभन्दा ठुलो चाहिँ भलिबल च्याम्पियनसिप भन्नुभयो होइन?
समन्वय त गरेर आउन सक्छ नि।
पहिला चाहिँ भलिबल च्याम्पियनसिप, त्यही त एक नम्बरको च्याम्पियनसिप, अब यो चाहिँ च्याम्पियनसिप सबभन्दा ठुलो हो कि लिग सबभन्दा ठुलो हो भन्ने एउटा प्रश्न भयो।
त्यो लिग भनेको केवल टिम सहभागिताको हिसाबले भन्दैछु मैले।
अर्को चाहिँ तपाईँहरू जिल्ला प्रदेशबाट भनेर यसरी गर्दाखेरि अब लेख्न त गल्ती भयो होला, तर बुझ्ने मान्छेले लेखेको कुरो बुझ्यो भने चाहिँ संरचनागत रूपमा एकरूपता त भएन नि त। भलिबल सङ्घले गरेको च्याम्पियनसिपमा एउटा जिल्लाबाट पनि क्लब आउन सक्ने भयो, प्रदेशबाट पनि आउन सक्ने भयो भन्दा प्रदेशभित्रबाट आएको सिँगै क्लब र जिल्लाभित्रबाट आएको सिँगै क्लबको एकरूपता त भएन नि त।
यस्तो छ, केही केही जिल्लाहरूमा
त्यो एकरूपता भएन होइन। मेरो प्रश्न सकिहाल्छ। अनि तपाईँहरूले यति ठुलो च्याम्पियनसिप गर्नुभएको छ, देशभरिबाट 15-20वटा टिम आउन सक्ला होइन, बाहिरबाट नेपालभित्रबाट विभागीय गरेर, तर विभागीय टिमको हैसियत र विदेशी खेलाडी ल्याएर टिम बनाएको क्लबको हैसियत त अरूको बराबर त हुँदैन नि त।
त्यो त तपाईँको यस्तो छ नि त,
त्यो भएको हुनाले एउटा समान स्ट्यान्डर्ड भएन, हामीले देख्दाखेरि समान स्ट्यान्डर्ड भएन।
यस्तो छ, एउटा त्यो कुरालाई हामीले
अनि यो संरचनागत रूपमा पनि यो एकरूपता भएन, किनभने भोलि मानौ मैले पनि एउटा टिम बनाएर ल्याएर इन्ट्री गरेँ भने तपाईँ खेलाउनु दिने कि नदिने? त्यो कसरी एकरूपता भयो त? मैले ल्याएको टिमलाई पनि इन्ट्री दिने, विभागीय क्लब 3टा पनि खेल्ने, प्रदेश पनि खेल्ने, जिल्ला पनि खेल्ने, प्रतिष्ठान पनि खेल्ने, त्यो गर्दाखेरि एकरूपता कसरी भयो?
यस्तो छ, कुनै सुन्नुहोस् न, कुनै
मेरो एउटै प्रश्न, एकरूपता भएन तपाईँहरूको टुर्नामेन्टमा एउटा, अर्को चाहिँ च्याम्पियनसिप ठुलो कि लिग ठुलो, त्यो पनि भनिदिनुहोस्।
सुन्नुहोस्, मैले भने सहभागिताको दृष्टिकोणले गर्दाखेरि यो च्याम्पियनसिप ठुलो छ, किनभने सबैलाई ओपन गरिदिएका छौँ।
दुईटा प्रश्न।
टिम क्वालिफिकेसनको दृष्टिकोणले गर्दाखेरि तपाईँको चाहिँ त्यो लिग ठुलो छ, तर यो लिगमा सब लास्ट इयरको सबै सहभागी टिमहरू, लिगको सहभागी टिम पनि खेल्ने भएको हुनाले यसको एरिया अझै बढी छ भन्नु खोजेको मैले। त्यो
त्यो पनि भयो सवाल।
सहभागिता हिसाबले त यो त धेरै बृहत भयो नि त होइन। यसको अहिले हामीले चाहिँ नम्बर अफ टुर्नामेन्ट डेज पनि 10 दिन राखेको छ, 9-10 दिन राखेको छ, जबकि पहिला चाहिँ हाम्रो लिगको टुर्नामेन्टको डेज नै 8 दिन थियो। हेर्नुहोस्, हामीले यसलाई चाहिँ, तर तपाईँको सुझाव सल्लाहलाई जुन कुराले तपाईँले गरिराख्नु भएको छ, जस्तो कुनै स्कुल टिमको लिएर म यहाँ सहभागी हुन आउँछु भने पाउँदैन होइन। जिल्लाको कुनै टिम होइन, प्रदेशको रेफरेन्समा राम्रो क्लबको टिम छ खेलिरहेको, जस्तो गलकोट क्लब छ, तपाईँहरूलाई मैले भन्नु खोजेँ, गलकोट क्लब धेरै राम्रो क्लब छ, त्यहाँ गण्डकी प्रदेश पनि छ, खेलाडी पनि थुप्रै छन् होइन, छन् त अरू ठाउँ पनि होलान् हामीले देखिरहेको, तर त्यहाँबाट गण्डकी प्रदेशको पनि टिम आउँछ, गलकोटको पनि टिम आउँछ भन्दाखेरि गलकोट क्लबलाई हामी तिमी खेल्न नआउँछ भन्दैन, किनभने they have very potential players डोमेस्टिकको हिसाबले, र गण्डकी प्रदेशमा धेरै प्लेयर्सहरू पनि छ।
हाम्रो
योभन्दा त बरु 7
अनि त्यसमा त जस्तै मैले भन्नु खोजेको चाहिँ तपाईँहरू एउटा प्रदेशबाट दुईवटा टिम आउँछ भने तपाईँहरू एउटा स्ट्यान्डर्ड क्लबको चाहिँ एउटा मापदण्ड बनाएर तोकिदिनु न त। जस्तै त्यो भयो भने त काठमाडौँबाट विभागीय 3टा सहित अरू क्लब पनि आउँछ भने गण्डकी प्रदेशभित्र पनि त्यस्तो क्लब बनोस्, गलकोट बनोस्, हेल्प नेपाल बनोस्, अरू पहिला एकचोटि रारा स्पोर्ट्स भनेर आएको थियो नि कर्णालीबाट, म नेपाली भलिबलमै उथल पुथल गरेर ब्राजिलको चाहिँ के अरे इभान जात के के ल्याउँछु भन्ने पनि आएको थियो मान्छेहरू, खै तिनीहरू कहाँ गएछ? एक सिजन आएर एउटा टिम खेलाएर त भएन नि।
सुन्नुहोस् न, अब यस्तो छ,
तपाईँहरूको भलिबल प्रतियोगिताको स्ट्यान्डर्ड अपग्रेड नहुनु एउटा कारण त्यो पनि हो क्या। यो जति मार्केटिङ गरिरहनु भएको छ, यो त आज तपाईँले एनपिएलको कुरा पनि गर्नुभयो, एनपिएल सक्यो, तर एनपिएलको लेभलमा त यो होइन, तपाईँको फ्रेन्चाइज लिग पुग्ने होला। यो त भलिबल सङ्घको आफ्नो राष्ट्रिय च्याम्पियनसिप हो, राष्ट्रिय लिग हो।
होइन यस्तो छ, तपाईँले फ्रेन्चाइजी लिगको कुरा गर्दाखेरि अस्ति तपाईँले नै के भन्नुभएको थियो, फ्रेन्चाइजी लिग हिस्टोरिकल हो भन्नुभएको थियो होइन।
त्यही त होइन, फ्रेन्चाइज लिग एउटा भयो, त्यो तपाईँहरूको एउटा टिम तपाईँहरूको हिस्टोरिकल भयो होइन।
अब सुन्नुहोस् न, यही टुर्नामेन्टबाट सुन्नुहोस् न, यही टुर्नामेन्टबाट अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ टिमको क्वालिफाइड भएर लिग चाहिँ तपाईँको चाहिँ क्वालिटी टिमको हिसाबले गर्दाखेरि त्यो ठुलो हुन्छ, तर बृहत र भ्युवर्सको हिसाबले ठुलो हुन्छ भन्नु खोजेँ मैले त्यो। तर
मेरो यसमा एउटै सुझाव चाहिँ तपाईँहरूको क्लबको चाहिँ स्ट्यान्डर्ड सेम हुन पर्यो भने ए डिभिजन लिग हुन्छ, 14 ए डिभिजन क्लब हुन्छ, क्रिकेटको चाहिँ प्रधानमन्त्री कप हुन्छ सबभन्दा ठुलो प्रतियोगिता, 7 प्रदेश र
मैले एउटा यहाँ जानकारी दिएँ, सुन्नुहोस्,
but where is that tournament today?
3टा विभागीय हुन्छ हो।
अहिले क्रिकेटको आज प्रधानमन्त्री कप कहाँ छ त?
त्यही त, त्यो भएन, तर तपाईँहरूले गर्नुभयो त्यो राम्रो हो होइन, हो।
तर तपाईँहरूले यो कुरालाई बुझ्नु पर्यो कि नेपालको भलिबलमा केटा र केटीलाई साइमल्टेनियसली लड्ने भनेको नेपाल भलिबल संघ हो।
त्यही भएर सेम स्ट्यान्डर्डको क्लब हुन पर्यो भनेको हो।
प्राइजलाई पनि इक्वल बेसिसमा, जेन्डर वाइज पनि विशेष इक्वल बेसिसमा। सुन्नुहोस्, र फ्रेन्चाइजीको कुरा गर्नुभयो, फ्रेन्चाइज सुन्नु न,
तर तपाईँहरूको पुरस्कार त 5 लाख मात्रै छ नि त, उनीहरूले त 40 लाख 80 लाख पनि दिएको छ उनीहरूलाई, तपाईँहरूको 5 लाख मात्रै छ।
सुन्नुहोस् न, आज तपाईँहरूले देखिराख्नु भएको छ क्रिकेट फुटबलको लिग भएन भनेर, let's don't do not about football. त्यहाँ चाहिँ तपाईँको 7 वर्षदेखि भएन, त्यो चाहिँ तपाईँ 1 करोडबाट 50 लाख भनेर तपाईँहरूले लेखिराख्नु भएको छ। भलिबललाई अहिले जुन बुमिङ अवस्थामा हामीले लैरहेको छौँ नि, तपाईँ एकैचोटि क्रिकेट र फुटबलसँग चाहिँ तपाईँहरूले चाहिँ कम्पेयर चाहिँ नगरिदिनुहोस् है।
अहिले यो कम्पेयर होइन क्या, तपाईँहरूको क्लबको एकरूपताको मात्रै कुरा हो क्या खास।
मैले एउटा जानकारी गराएँ, सुन्नुहोस्, होइन सुन्नुहोस् सर, दावाली मिलन क्लब भन्ने एउटा सामाजिक संस्थाले पनि टिम बनाएको थियो नि होइन, ल्याउन सक्छ कुनै पनि क्लबले, अहिले मैले गर्न सकेको छैन, तर कुनै पनि क्लबले 3जना खेलाडी चाहिँ विदेशी ल्याएर राम्रो क्लबले
तपाईँको क्लब कहाँ हराएको? तपाईँले पनि ल्याएर सबै त गराउनु नि। Where is Dawali Milan club now? त्यसो भए एक सिजन ल्याएर वान सिजन वन्डर भयो नि त तपाईँहरू क्लबहरू त।
सुन्नुहोस् न, एउटा विषय भन्नुहोस्, प्रदेशको समन्वयमा जुनसुकै क्लब पनि भाग लिन सक्छ आफ्नो खर्चमा आउने, that's it.
बनाएको छ भने he can take them entry. त्यति हो कि ऊ आङको
ल, फ्रेन्चाइजी क्लबको टिम पास गर्न पाउँदैन, सरी, किनभने त्यो त हाम्रो फ्रेन्चाइजी पनि भड्केर जान्छ पछि, त्यसो
फ्रेन्चाइजको डिफ्रेन्ट अलरेडी रजिस्टर्ड छँदैछ।
अलरेडी त्यहाँ छ होइन। तर यस्तो टुर्नामेन्टमा भाग लिन पाउँदैन फ्रेन्चाइजको क्लबले है।
चाहिँ।
यसमा चाहिँ 7वटा 8वटा यो 14वटा भयो, 7वटा स्पेसल प्रदेशको टिमहरू यो गाउँ प्रदेश जिल्ला प्रदेश क्लब नभनेर ट्याक्क बरु 7वटा प्रदेशको एक्स्ट्रा भनिदिएको भए झन् बेटर हुन्थ्यो।
नो नो, त्यसमा हामीले यहाँ 16वटा टिम भए पनि यसबाट 8वटा मात्रै सेलेक्ट गरेर जाने हो नि त प्रधानमन्त्री कपमा। जसले 20वटा पनि हुनसक्छ, कति आउन सक्छ हामीलाई थाहा छैन। पुष 5 गतेसम्म हामीले ओपन डेट राखेका छौँ इन्ट्री गर्ने,
सुन्नुहोस्, यसले एउटा भलिबलको माहौललाई पनि जेनेरेट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो कुरा हो
यसलाई के बुझ्नु पर्यो भने यहाँहरूले भलिबलको माहौल जेनेरेट होस्, कभर दलमा भलिबलका खेलाडी यति छन् भनेर देखियोस्। र अर्को कुरा के हो भनेदेखिमा जुन आज तपाईँहरूले त्यहाँ देखिराख्नु भएको छ नि, नेपालको भलिबलमा क्रिकेटमा दूरदराजमा कति खेलाडी छन्, यसलाई चाहिँ हामीले पनि हेरेर त्यसलाई सेलेक्सन गरेर ल्याउँ भन्ने खालको एउटा सोच यो पनि हो यसको। यो त्यो अरू के छ भने भन्नुहोस्।
अब यसको बजेट पनि भन्नुभएन तपाईँहरूले, टाइटल
ए बजेट यस्तो छ, बजेट त हाम्रो चाहिँ तपाईँको 75 देखि 80 लाख हो ठ्याक्कै। अब यसलाई अझै खर्च घटाउने, यसलाई कसरी मेन्टेन गर्ने होइन भन्ने कुरा चाहिँ यसको बारेमा हाम्रो चाहिँ अब चर्चा पर्चा चलिरहेछ।
तपाईँहरूले एनी वान can participate भन्नुहुन्छ अनि फ्रेन्चाइज लिएको।
Excuse me, you are not journalist. You are not journalist. You are representative Lalitpur Queens. You have no right to ask the question. You are here as a guest. Any more? Thank you very much.
यहाँहरूको।